भन्दा 10-15 दिन अघि नै राखेको छु मैले।
यसको चाहिँ थोरै काम यो पछाडिको
कलर अलिकति।
ए ल ल बाई ल। आमा र म चाहिँ चिया खाँदैछौँ यहाँ। चिया हाम्रो सिटी लाग्यो। के हो आमा, भात हो? नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आज चाहिँ हाम्रो खाजा चाहिँ गाजरको हलुवा थियो। मैले चाहिँ नखाएको, बरु पसल लगेर जान्छु भनेर बिहान बिहान नखाएको मैले चाहिँ। यो पनि गुलियो त्यो पनि गुलियो भनेर चाहिँ मैले चाहिँ खाएन। उठ्नु पनि अलिक ढिलो भयो, आँखाहरू अलिक दुखी दुखी राखेको छ कि, अलिक दुखे जस्तो भएको छ। दुख्यो भन्नाले त्यस्तो खालको दुखेको होइन, पाक्ने त्यो खालको दुखेको होइन कि, यस्तै खालको त्यो अलिक मधुरो मधुरो लाग्छ क्या कहिलेकाहीँ आँखा, त्यस्तो भयो। त्यही छ। अनि खाएन मैले, पसल लगेर जान्छु म। यो चाहिँ गाजरको हलुवा बोकेको छु मैले, अरू टिफिन नभेटाएर आइसक्रिम ए दहीको हो कि आइसक्रिमको बट्टामा। यहाँ मेरो भिन्डी छ, फ्राई भिन्डी, आलु भिन्डी। अनि यसमा चाहिँ के अरे आमा नाम होइन, लट्टे र आलु यहाँ धोएको उयो बसेछ यस्तो यस्तो। अनि यहाँ भात प्याक भइसक्यो, अब निस्किने हामी। यहाँ चिया खानुलाई पसिना आएछ, यहाँ नतताएको दुध हो नि त। मेरो खानाको झोला रेडी भयो, यहाँ छ। आमा निस्किसक्नु भयो क्या बाहिर? जति छिटो गर्ने भन्दा पनि ढिलै हुन्छ। खोइ त आमा, मेरो ताम्लेको यो चाहिँ राति गरेँ, यहाँ राखी राखी मेरो झोलाको छाला जाला भन्ने नै पिर परिसक्यो मलाई। यहाँ डिक्कीमा हालौँ भने पनि अट्दैन, सामान धेरै बोक्नुपर्ने हुन्छ नि त। ए ल ल बाई ल, आइज त।
पसल आइपुगेँ साथीहरू। अब मैले आज पनि फेरि हिजोको जस्तो बाहिर बढालेन। मैले जुन आधी काम लगेर गएको थियो त्यो हातको कामहरू छिट्टो छिट्टो दुईवटा ब्लाउजको गरेर लगेर गएको थिएँ, त्योहरू सिधाएर लिएर आएँ। अब तिनीहरूको मैले बाउलो जोड्नुपर्ने हुन्छ, त्यो बाउलो जोड्छु र अर्को एउटा ब्लाउज काटेर त्यो तिनवटा चाहिँ आज रेडी गर्नुपर्ने छ मलाई, त्यो गरिसक्छु। त्यसपछि अर्को ब्लाउज दुईवटा जुन भनेको हिजो पाँचवटा ब्लाउजमा दुईवटा मात्रै काटेको थिएँ नि त, त्यसपछि फेरि दुईवटा ब्लाउज काट्छु। अनि त्यसपछि फेरि हेर्छु के गर्छु।
मेरो चाहिँ यो दुइटा मैले बाउला जोड्ने बाँकी थियो, मैले जोडिसकेँ यसलाई। यसको चाहिँ थोरै काम यो पछाडिको मैले जोडेको थिएन नि त हिजो, यो नजोडेर मैले यो बनाउनु मात्रै लगेर गएको थिएँ। अनि यसलाई अलिकति काम बाँकी छ, यो गरेँ यो गरेँ, दुइटा मेरो भयो। अब एकछिनको काम छ मेरो, अनि फुल्का बनाउनु छ बस, त्यति भयो। आधी घन्टा भनौँ न, पुरा आइरन साइरन गर्दा आधी घन्टा हो, त्यति काम छ मेरो बाँकी। मलाई यो कटिङ गर्ने छ। अब यो कटिङ गर्ने भन्दा अघि नै म त्यो कपडाहरू देखाउँछु, किनभने फेरि अहिले दिउँसो अलिकति बादल भएपछि अँध्यारो अँध्यारो हुन्छ, त्यो भएर चाहिँ म यो पछि काट्छु, पहिला मैले त्यो देखाइहाल्छु अनि त्यसपछि चाहिँ यो कटिङ गर्छु।
आज चाहिँ म सोच्दैछु फेरि बच्चाको दुईवटा लेहेङ्गा देखाउँ भनेर। ग्रिन यो चाहिँ यस्तो छ है। यो पनि म अहिले बिहानै मैले बाउलाहरू जोडिसकेँ, बाउलो जोडेर फेरि अर्को कटिङ गर्ने भन्दा अघि नै मैले यो देखाइरहेको छु, किनभने फेरि दिउँसो बादल हुन्छ भनेर पिर पर्छ क्या, अनि त्यो भएर चाहिँ मैले यो बिहानै देखाएको। यस्तो छ यो चाहिँ, अनि यसरी छ, कस्तो अर्कै जस्तो कलर आउँदो रहेछ है त्यहाँ त, भित्री माथि खुम्चेछ क्या। अनि योहरू चाहिँ सबै मैले हालेको है, योहरू सबै यो चाहिँ मैले राखेको, यिनीहरू सबै सादा कपडा हो यो चाहिँ। अनि यसरी छ यो चाहिँ, यसको पनि फेर त धेरै छ कि, यसरी यसरी छ। अनि यसको साथमा ब्लाउज चाहिँ मैले यो बनाएको छु, एकदम गर्मी भइरहेछ अहिले, पसिना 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 भएको छु। यसको ब्लाउज चाहिँ यस्तो छ के, यो कपडा पनि छैन के, थोरै थियो, सकिसक्यो नि त, त्यो भएर चाहिँ यो बनाएर राखेको के। पछाडि चाहिँ भी नेक छ, अगाडि त गोलै भयो राउन्डिङ यो। अनि यसको साथमा सल यस्तो छ यो। अस्ति नै कुन चाहिँमा मैले यस्तै खालको बनाएको थिएँ कि, यो यसरी बनाएको। यो पनि त्यस्तै हो, सल बनाएको त्यो टुक्रा बिच यति साइडबाट यति काट्नुपर्ने हुन्छ नि त, नभए यस्तो गर्दाखेरिमा धेरै लामो हुन्छ, त्यो भएर चाहिँ यस्तो काटेर यो बनाएँ। त्यही टुक्राबाट बनाएको सल हो। बिचमा मैले जोइन्टमा अस्ति पनि देखाएको थिएँ, जोइन्टमा मैले यस्तो बर्डर राखेको छु यो। अनि यो यसरी राख्दैछु। अब यसलाई कहाँ खसेको त, यो यसरी यसरी भयो यो। अनि यो चाहिँ यसरी हुन्छ है। सल कसरी देखेछ कुनै अगाडि राम्रो देखेछ कि छैन। कलर अलिकति यो चाहिँ मिठो खालको ग्रिन हो, तर अर्कै खालको ग्रिन देखिरहेछ त्यहाँ चाहिँ है। यसरी छ। यसको चाहिँ व्हाइट ब्लाउज छ है। अस्ति नै मैले एउटा यस्तै खालको लेहेङ्गा देखाएको थिएँ है, ठुलोको थियो त्यो चाहिँ, त्यो त गइसक्यो। यसरी छ। अनि यसमा पनि मैले यसरी राखेको छु, कति राम्रो टल्किरहेको छ है। अनि यसमा पनि मैले यसरी काम गरेको छु। यो पनि त्यही स्टाइल है, फेरि टुक्राबाट युज गरेको चिजहरू हो यिनीहरू चाहिँ। यो पनि मैले बिचमा यसरी गरेको छु, अनि तल फ्रिल हालेको छु र माथि यसरी छ है। यसको चाहिँ व्हाइट छ ब्लाउज चाहिँ, व्हाइट होइन सिल्भर कलरको ब्लाउज छ, सिक्वेन्सवाला, कहाँ छ थाहा छैन, अब चाहिने बेलामा खोज्नुपर्छ। यस्तो हुन्छ, यसरी छ है। यो चाहिँ एउटा थम्बनेलको लागि पनि यसरी लिनु पर्यो, यसरी उल्टो भयो, नै यसरी यो छ। अनि यसको कपडा चाहिँ अझै एउटा लेहेङ्गा पुग्ने कपडा रहेछ। अस्ति मैले यो के भन्छ भिडियो बनाएको बेलामा लुगा सके भनेर भने जस्तो लागेको थियो कि सकेको, मैले यसलाई थोरै मात्रै छ होला सोचेको थियो, तर यो चाहिँ लेहेङ्गा पुग्ने नै रहेछ। यसमा धेरै छ कि कपडा, यो पातलो भएर चाहिँ कम देखिन्छ, तर यसमा धेरै छ। अब एउटा ठुलोको लेहेङ्गा पनि बनाउँछु म पछि। यसको चाहिँ हाम्रो साडी पनि बनायो हामीले, यसलाई चाहिँ ब्लाउज गरेँ, अनि यो यसको सादा साडी अनि यसको पट्टी नै राखेर हामीले बनाएको हो कि यो चाहिँ यहाँ यही कपडा हो क्या, लेहेङ्गा बनेर यस्तो हुन्छ। अस्ति भर्खरै भर्खरै भन्दा 10-15 दिन अघि नै राखेको छु मैले यो लेहेङ्गाको, यस्तो छ। अनि यसको कपडा यस्तो, यसमा चाहिँ हाम्रो चारवटा कलर, अर्को पनि लुगाहरू एउटा लेहेङ्गा पुग्ने या के पुग्नेहरू छनु त। यसको कलरहरू म निकालेर देखाउँछु है त। यसको कलरहरू चाहिँ आज त यति गर्मी भएको छ नि, मुख कस्तो टल्केको के त्यो पसिनाले। यसको चाहिँ बुट्टा अलिक फरक रहेछ,
यो चाहिँ थोरै बचेछ है, ब्लाउज मात्रै पुग्ने या कुर्ती पुग्छ होला, यति रहेछ। यसको पनि धेरै कुरा मैले सर्ट्सहरू लेहेङ्गामा पनि हालेको छु, कुर्तीमा पनि हालेको छु, ब्लाउजहरू अर्कोहरू हालेको छु। यसको दुई तिनवटा त लेहेङ्गै बनिसक्यो। यो चाहिँ यति मात्रै बाँकी रहेछ। यो र रेड कलरको सेम बुट्टा रहेछ। अलि मलाई ऊ भएको थिएन कि, साह्रै गर्मी भयो मलाई आज। यो यस्तो छ, यो पनि यहाँबाट काटी काटी ऊ भएछ। यसको पनि लेहेङ्गाहरू राम्रो राम्रो बनेको थियो कि, यसको अझै लेहेङ्गा पुग्छ होला। यस्तो छ है कलर के, एकदमै मिठो कलर, एकदमै मिठो कलर छ है यिनीहरूको। लाइट अलिक कम भयो कि, एकदम राम्रो छ कि, ठुलो ठुलो खालको यो यस्तो छ। अनि यसको पनि मैले बुट्टा उल्टो देखाएँ कि थाहा छैन, यस्तो होला। सुरुमा खिच्दा थाहा हुँदैन, पछि गएर उल्टो रहेछ भन्ने हुन्छ। दुःख गरेर खिचेको हुन्छ है, त्यो गर्मीले पाकी पाकी। क्यामेरा बन्द गरेको पसिना पुस्नुलाई यहाँबाट पसिना चुह्यो क्या एकदम। पङ्खा लगाऊ भने पङ्खाको त्यो आवाज धेरै हुन्छ नि त, त्यो भएर राम्रो सुन्दैन। आज चाहिँ मेरो यहाँ यता यहीँ हो क्या, होइन यता यहाँ टोकेछ, यहाँ टोकेछ, केले टोक्यो, मच्छरले टोकेको हो कि, मच्छर त छैन हाम्रो घरमा त, केले टोकेछ, यहाँ रातो छ, यहाँ रातो छ, के भएको? अनि यसरी भएछ। हाम्रो यहाँ काठमाडौँमा यति गर्मी छ भने अरू ठाउँमा के गर्मी होला हौ, के गर्मी होइन, कति गर्मी चाहिँ होला भनेको। यस्तो छ है यो कपडाको, एकदम राम्रो। यसको चाहिँ गाउन पनि अनि के अरे लेहेङ्गा पनि, यसको के के बन्यो, धेरै कुरा बन्यो। मैले सर्ट्स हालेको छ कि छैन, हालेको जस मैले यो चाहिँ युट्युब खोल्ने भन्दा अघि नै बनाएको लुगाहरू हो यो, अहिले चाहिँ बनाएको छैन मैले। यसको चाहिँ अझै लेहेङ्गा पुगेर पनि अझै पनि बच्छ क्या कपडा, यस्तो छ। दुईवटा लेहेङ्गा पुग्छ होला यसको चाहिँ अझै पनि। यस्तो राम्रो छ क्या, पार्टी वेयर एकदमै राम्रो बन्छ है। अनि यस्तो छ यो कलर, यस्तो भयो, यस्तो भयो। अनि यो चाहिँ कति मिटर होला भने यो चाहिँ छैन रहेछ, यो त्यही 1.25 मिटर या यस्तै छ। पछाडि सादा राखेर कुर्ती पुग्छ, या यो ब्लाउज एउटा ब्लाउज चाहिँ मजाले पुग्छ यसको चाहिँ। यो चाहिँ यस्तो छ, यसको त मैले भर्खर भर्खरै राखेको छु नि सर्ट्सहरू अस्ति नै। अनि यो, अनि यसको कलर यो भइहाल्यो कि, दुइटा सेम डिजाइन, तर हेर्दा हेर्दा उस्तो उस्तै लाग्छ होइन। यस्तो छ कि ग्रे मात्रै कम छ कपडा, अरू चाहिँ छ कपडाहरू यस्तो रहेछ। यो हाम्रो बिहान चाहिँ कस्तो भने सिधा घाम पर्छ के, 12 बजेसम्म चाहिँ हाम्रोमा मजाले घाम लाग्छ के। त्यो भएको कारणले चाहिँ त्यो अहिले सिसामा घाम लागिरहेछ, सिसाको ताप भित्र आएको के, त्यो र यस्तो रातै हुने गरेर गर्मी हुनु हुँदैन क्या मलाई चाहिँ, फेरि एकदम एलर्जी। यो मेरो दिमाग के हुन्छ जहिले उल्टो देखाइहाल्छ, यो अनि यो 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 यसरी छ। कस्तो राम्रो देख, मैले उता हेरेन भने मलाई थाहै नहुँदो रहेछ कस्तो देखेँ भनेर। यस्तो छ है यो चाहिँ, यस्तो भयो, यो यस्तो भयो, अनि यो यस्तो भयो, अनि यो यस्तो भयो। ल ल त्यो यस्तो छ है। यस्तो कहिले काहीँ के आफै खुसी हुनुपर्छ के, लुगै लुगाको बिचमा छु। भयो। अब चाहिँ भिडियो मेरो यो लुगाको चाहिँ बनिसक्यो। दिनमा एकचोटि आधी भिडियो चाहिँ यो कपडाकै हुन्छ। अचेल घरमा
एकदम आज चाहिँ अलिक ढिलो उठ्यो कि मेरो आँखा यो साइडको चाहिँ अलिकति बेला बेलामा के टेन्सन भयो भने के के भयो भने मेरो आँखा अलिकति कस्तो हुन्छ कि मधुरो मधुरो जस्तो लाग्छ मलाई यो। अनि त्यो भएर चाहिँ आज म अलिकति ढिलो पनि उठेँ। म उठ्दा त पाकिसकेको थिएँ सबै कुरा। अनि मैले चाहिँ चिया मात्रै खाएर आएँ। खाजा त्यही गाजरको हलुवा बनेको थियो आजको खाजामा, मैले लिएर आएको छु यहीँ। अनि त्यही हो, घरको अब बच्चाहरू छैन, अनि त्यो भएर के के लिने के लिनुहुन्छ। अब म उठ्दा रेडी हुँदा जाने बेला भइसकेको हुन्छ, त्यो भएर घरको धेरै लिनु पाइरहेको छैन। के भुसुना आयो त। अनि त्यसपछि अब कति एक दुई दिन आज सोमबार मङ्गलबार बुधबार कहिले बच्चाहरू आउँछ, अनि त्यसपछि फेरि बच्चाहरूको खिच्छु। अहिलेसम्म चाहिँ अहिले चाहिँ कपडाकै छ। त्यसपछि बच्चाहरू आएपछि चाहिँ आधी के हुन्छ घरको हुन्छ, आधी यहाँको हुन्छ। उनीहरू दिनमा के के गरेको पनि अब खाजा यताउता गरेको या खेलेकोहरू बेलुका खाजाहरू चाहिँ उनीहरू खिचेर पठायो भने ठिकै छ यहाँ, नभए यस्तै छ मेरो कपडाकै हुन्छ होइन, कपडाकै बनाउँछु म। जस अब चाहिँ म अघि दुइटा बनाइसकेँ, अब म फेरि अर्को कामहरू स्टार्ट गर्छु। म चाहिँ अहिलेको टाइममा चाहिँ अलिक बिजी नै छु। पसलमा त बिजी अब के भन्ने होइन, अब सधैँ त्यस्तै हो। तर अहिले चाहिँ अलिक दिनसम्म चाहिँ अब राति राति पनि मलाई काम गर्नु परिरहेछ। हिजो पनि म कति 12, 12:30 बजीतिर सुतेँ होला, काम थियो, त्यही ब्लाउजहरू लग्यो, काम गरेर बसिरहेँ म। अनि त्यस्तै छ बिजी लाइफ यस्तै छ। त्यो भएर अब चाहिँ स्टप गर्छु।
मैले यो रेड ब्लाउज पनि काटिसक्यो। यो कपडा अलिकति यो चाहिँ मैले जो 1 मिटरहरू टुक्रा टुक्रा सबै मैले त्यहाँ राखेको थिएँ प्लास्टिकमा, अनि यिनीहरूबाटै काटेको मैले यो। अझै यहाँ थुप्रै 4-5वटा ब्लाउज बन्ने कपडा छ कि, एक थानदेखि अर्को थान किनेपछि चाहिँ फेरि कलर छुट्टिहाल्छ भनेर चाहिँ जस्ट यो एउटा एउटा ब्लाउज पुग्नेहरू चाहिँ भयो। पुगेर पनि यस्तो यस्तो टुक्रा पछि अब यो त फालिदिन्छु, केही लाग्दैन, काम लाग्दैन। अनि यहाँ मैले यो निकालिसक्यो पिसहरू। अब चाहिँ यो म सिलाउनु बस्छु। यस्तो छ, कटिङहरू गरेर भुइँतिर पनि फोहोर छ, बिजी लाइफ भइरहेछ, यस्तो छ। म सिलाउनु बस्छु छिटो छिटो। मेरो चाहिँ तिनटै ब्लाउज बनिसक्यो, अब आइरन गर्ने मात्रै बाँकी छ। 1 2 1 2 3 तिनटै बन्यो। यो आइरन गर्ने बाँकी छ, 15-20 मिनट लाग्छ होला। अब चाहिँ कति बज्यो भने चार अलि बज्यो छैन होला, 4 बज्नु बज्नु लाग्यो होला। अब यति आइरनहरू गर्छु, त्यसपछि चिया बनाएर खानु पर्ला। हल्का भोक लागे जस्तो भयो। अनि त्यही हो, यति अब यो प्याक गरिदिइहाल्छु, सकाएर आनन्द हुन्छ। त्यसपछि फेरि म चिया बनाएर खाएर अर्को कटिङतिर लाग्छु। म चाहिँ फेरि रातो ब्लाउजै सिलाउनु लागेको, सिलाउनु सरी काट्नु लागेको हो। यहाँबाट दुईवटा ब्लाउज काट्छु। कति बजे? 6 बज्नु लागिसक्यो। पारी सिसाको हल्का हल्का मधुरो मधुरो घाम यता आइरहेछ। 6 बज्नु लागिसक्यो। आजको लागि म यहीँ एन्ड गर्छु। अनि बाई बाई, गुड नाइट।